नमस्कार, प्रिज्मा टेलिभिजनको प्रस्तुति शहरको खबरमा म उत्तम श्रेष्ठको तर्फबाट अभिवादनसहित स्वागत छ। हरेक बुधबार प्रसारण भइरहेको यस कार्यक्रम आज हामी काठमाडौँको टोल टोलमा मनाइएको शिवरात्रि पर्व, काठमाडौँ महानगरपालिका 15 वडामा भएको सेल्फ मेकअप तालिम, पाटन म्युजियम परिसरमा भएको चित्रकला प्रतियोगिता र काठमाडौँ महानगरपालिकाले भूसेवा दिने सम्बन्धी गरेको निर्णयबारे समाचार हेर्नेछौँ। यसका साथै काठमाडौँ नजिकै रहेको कुन्छाल गाउँ सम्बन्धी रिपोर्ट हेर्नेछौँ। आजको कार्यक्रममा हामीले यङ पिकासो नामक संस्थाका अध्यक्ष अजय देसारसँग चित्रकला र भर्खरै सम्पन्न भएको तेस्रो राष्ट्रिय मुहार चित्रकला प्रतियोगितामा केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको कार्यक्रम सुरु गरौँ शिवरात्रि सम्बन्धी रिपोर्टबाट। आराध्य देव भगवान शिवको पूजा आराधना गरिने महान पर्व शिवरात्रि देशभर हर्षोल्लासका साथ मनाइएको छ। पशुपति मन्दिरमा लाखौँ भक्तजनको घुइँचो लागिरहँदा स्थानीय स्तरमा पनि टोल टोलमा शिवालय र चोकहरूमा विशेष चहलपहल देखियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का विभिन्न भित्री सडक, गल्ली र चोकहरूमा जय शम्भो र ओम नमः शिवायको गुन्जन सुनिन्थ्यो। हरेक टोलका खुल्ला स्थानमा स्थानीय युवा क्लब तथा आमा समूहहरूको सक्रियतामा धुनी जगाइएको छ। जाडोको विदाई र वसन्तको आगमनको प्रतीकका रूपमा समेत लिइने यस रातमा आगो बालेर जाग्राम बस्ने परम्परालाई स्थानीयले निरन्तरता दिएका छन्। काठमाडौँको ऐतिहासिक र सांस्कृतिक केन्द्र मानिने वडा नम्बर 22 मा शिवरात्रिको विशेष रौनक देखिएको छ। यसै सन्दर्भमा वडा अध्यक्ष चिनी काजी महर्जनले पर्वहरूले हाम्रो मौलिक पहिचान र सामाजिक सद्भावलाई बलियो बनाउने बताउनु भएको छ। टोल टोलमा भइरहेका गतिविधिहरूको अवलोकन गर्दै उहाँले भन्नुभयो, पशुपतिनाथ जान नसक्ने वृद्ध वृद्धा र स्थानीय बासिन्दाहरूले आफ्नै टोलमा रहेका शिव मन्दिरहरूमा पूजाआजा गरेका छन्। मन्दिरहरूलाई झिलिमिली बत्ती र फूलमालाले सजाइएको थियो। बिहानैदेखि जलाशयमा स्नान गरी शुद्ध मनले शिवलिङ्गमा जल, बेलपत्र र धतुरो चढाउने श्रद्धालुहरूको लामो ताती देखिएको थियो। वोटु, न्यू रोड, खिचापोखरी, टेबाल लगायतका स्थानमा साँझपख भजन कीर्तनको आयोजना गरिएको थियो। परम्परागत बाजागाजाका साथ शिवको महिमा गाउँदै स्थानीयहरू नाचगानमा रमाएको देखिन्थे। कतिपय स्थानमा शिवरात्रिको विशेष प्रसादका रूपमा हलुवा, खिचडी र पञ्चामृत वितरण गरिएको थियो। पहिले पहिले बाटो छेकेर दाउरा माग्ने वा जगात भन्दै पैसा माग्ने चलन रहे पनि अचेल त्यसको स्वरूप फेरिएको छ। अहिले टोलका युवाहरू आफै दाउरा सङ्कलन गर्ने र मर्यादित रूपमा धुनी जगाउने कार्यमा सक्रिय देखिन्छन्। सुरक्षाका लागि प्रहरीले टोल टोलमा गस्ती बढाएको थियो भने उच्छृङ्खल गतिविधि हुन नदिन स्थानीय स्वयंसेवकहरू पनि खटिएका थिए। आध्यात्मिक विश्वास र सांस्कृतिक परम्पराको सङ्गमका रूपमा रहेको महाशिवरात्रि यस वर्ष पनि काठमाडौँ महानगरपालिकाभित्र विभिन्न टोलहरूमा शान्त र भव्य रूपमा मनाइएको छ।
काठमाडौँ महानगरपालिका 15 वडाको आयोजनामा 7 दिने सेल्फ मेकअप तालिम सम्पन्न भएको छ। सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने नाराका साथ सञ्चालित उक्त तालिमबाट वडाका 25 जना महिलाहरू लाभान्वित भएका छन्। तालिमले स्थानीय महिलाहरूमा आत्मविश्वास जगाउनुका साथै स्वरोजगारका लागि समेत प्रेरित गर्ने विश्वास लिइएको छ। यसै विषयमा एक रिपोर्ट।
बदलिँदो समयसँगै व्यक्तित्व विकासका लागि सिप अनिवार्य बन्दै गएको छ। यसै तथ्यलाई आत्मसात गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले माघ 25 गतेदेखि फागुन 2 गतेसम्म सेल्फ मेकअप तालिमको आयोजना गर्यो। ओडा भवनको सभा हलमा सम्पन्न उक्त तालिममा Looks Unisex Hair and Beauty स्टुडियोको प्राविधिक सहकार्यमा सञ्चालन गरिएको थियो। स्थानीय महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले आयोजित तालिममा 25 जना महिलाहरूको उत्साहजनक सहभागिता रहेको थियो। प्रशिक्षक ममता शाहीले सेल्फ मेकअप तालिम महिलाहरूको आत्मबल अभिवृद्धि गर्ने माध्यम भएको बताउनुभयो। मेकअप केवल सिँगार नभई आत्मविश्वास बढाउने अभ्यास समेत भएको उहाँको भनाइ थियो।
अब चाहिँ म के गर्छु, अब चाहिँ म घरमा बस्दिनँ, म चाहिँ यो कार्यक्रम यो सेल्फ मेकअप क्लासबाट चाहिँ केही न केही त गर्छु भनेर अगाडि चाहिँ बढ्नुपर्छ जस्तो मलाई लाग्छ। 7 दिनमा तपाईँहरूले हल्का हल्का मेकअप सिकेर भए पनि आज यसरी सम्पूर्ण यति धेरै मान्छेहरूको अगाडि आफूलाई यस्तो राम्रो बनाएर प्रस्तुत गर्नुभएको छ, यो पनि एउटा आत्मविश्वास नै हो।
कार्यक्रमको संयोजक एवं ओडा सदस्य मैयालक्ष्मी महर्जनले सीमित सिटका कारण यसपटक प्रत्येक टोल वा महिला समूहबाट एक एक जनालाई मात्र सहभागी गराउन सकिएको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा बाँकी सदस्यहरूलाई समेत समेट्ने प्रतिबद्धता व्यक्त गर्दै ओडाले विगत एक वर्षदेखि साइकल तथा नृत्य प्रशिक्षण समेत निरन्तर सञ्चालन गरिरहेको बताउनुभयो।
एकजना मात्र जो आए पनि, चाहे अध्यक्ष आउनुहोस्, चाहे सदस्य आउनुहोस्, चाहे जोसुकै आए पनि तपाईँको संस्थाबाट एकजना मात्र भनेर हामीले धेरै संस्थाहरूलाई भनेको थियौँ।
तालिमको समापन समारोहमा प्रशिक्षार्थीहरूले सिकेको सिपलाई व्यवहारमा उतार्ने र स्वरोजगारतर्फ लाग्ने प्रतिबद्धता व्यक्त गरे। ओडा सचिव प्रमोद अधिकारीले ओडाले स्थानीय जीवनस्तर सुधार्न विभिन्न जीवन उपयोगी तालिमहरूलाई ल्याइरहेको बताउँदै आगामी कार्यक्रमको जानकारीका लागि ओडाको आधिकारिक सामाजिक सञ्जालमा जोडिन आग्रह गर्नुभयो।
प्रकृतिका तालिमहरू होलान्, तालिम विभिन्न किसिमका तालिमहरू चलिरहेका छन् र हामी दावाका साथ हामी भन्छौँ, तालिम एउटा ब्यानर बनाउने, फोटो खिच्ने, खाजा खाने मात्रै तालिम हामी गर्दैनौँ। हामी तालिम ठ्याक्कै व्यवहारमा भोलि प्रयोग हुने खाले तालिम हामी चलाउँछौँ। 15 वटाले त्यस्ता तालिमहरू हामीले दिँदै आइरहेका छौँ। अझै हाम्रा 15 वटाका धेरै तालिमहरू बाँकी छन्। त्यसको लागि तपाईँहरू 15 वटाका जनप्रतिनिधिसँग नजिक हुनुपर्छ, उहाँहरूको फेसबुक पेजसँग नजिक हुनुपर्छ र हाम्रा सूचनाहरू सबैका घर घरमा पुग्ने भनेको अहिलेको त डिजिटल माध्यमबाट नै हो। तपाईँहरूलाई घर घरमा गएर हाम्रो मैयालक्ष्मी महर्जन, हाम्रा सदस्यज्यूहरूले यस्तो तालिम छ ल आउनुहोस् भन्नलाई उहाँहरूलाई पनि फुर्सद अलि हुँदैन। हुनाले तपाईँहरू 15 वटासँग काम परे पनि नपरे पनि आउनुहोस् न, एकछिन के भयो र गफै गरौँ, केही तालिम चल्दै पनि छ कि बुझौँ र आफूलाई तालिम उपयुक्त लाग्दैन भने अरू आफ्नो टोल छिमेकलाई पनि खबर गरिदेऊ भन्ने मेरो यहाँहरूलाई अनुरोध हो।
कार्यक्रममा ओडा सदस्यहरू रिता मिजार, अप्सरा खत्री, बिजु श्रेष्ठ तथा इन्जिनियर नेम गोपाल दर्शनाधारीको उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि एवं ओडा अध्यक्ष ईश्वरमान डङ्गोलले सिपलाई व्यवसायीकरण गर्न जोड दिनुभयो। उहाँले श्रृङ्गार तालिम लिएर आफ्नै ओडामा व्यवसाय सञ्चालन गरी अरूलाई समेत रोजगारी दिएको सफल उदाहरण प्रस्तुत गर्दै सहभागीहरूलाई प्रेरणा दिनुभयो।
महिला र पुरुष सँगसँगै भन्ने चाहिँ नारा साथ अगाडि गर्यो भने हामी सफल चाहिँ हुन्छौँ र अझ महिलाहरूलाई चाहिँ प्राथमिकता दिएर उहाँहरूलाई कसरी माथि समाजमा ल्याउने अथवा होइन उहाँहरूलाई समस्या परेकोलाई कसरी हल गर्ने भनेर हामी अगाडि भयो भने एउटा विकासको लागि एउटा चाहिँ त्यो राम्रो चाहिँ त्यो चाहिँ वातावरण चाहिँ हुन सक्छ। किनभने सबै सहभागी नभई विकासको परिकल्पना हामी गर्न सक्दैनौँ। ढल बाटो यो बनाउने आफ्नो कुरा हो, तर व्यक्तित्व विकास गर्ने र एक आपसमा भेटघाटको वातावरण बढाउने कुरा पनि ठुलो विकास हो। यसले पनि हाम्रो जीवनमा ठुलो चाहिँ तरङ्ग पैदा गर्छ र प्रगति गर्छ, तर मनमा खुसी ल्याउँछ।
सिपमूलक तालिम मार्फत स्थानीय महिलाहरूलाई आर्थिक र सामाजिक रूपमा सबल बनाउने ओडाको यो प्रयास सराहनीय देखिएको छ। ओडा नम्बर 15 ले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने लक्ष्य लिएको छ।
ललितपुरको ऐतिहासिक पाटन दरबार सङ्ग्रहालय परिसरमा गत बिहिबार कला र सृजनशीलताको अनुपम दृश्य देखियो। तेस्रो राष्ट्रिय चित्रकला प्रतियोगितामा देशभरका करिब 200 कलाकार भेला भई एकै व्यक्तिको लाइभ पोर्ट्रेट कोर्दै प्रतिस्पर्धामा उत्रिए। मूर्तिकला क्षेत्रमा विशिष्ट पहिचान बनाएका कालु कुमालेको मुहार चित्र बनाउँदै कलाकारहरूले आफ्नो शैली र माध्यम मार्फत प्रतिभा प्रस्तुत गरे।
ललितपुरको सांस्कृतिक धरोहरले भरिएको पाटन दरबार सङ्ग्रहालय परिसरमा गत बिहिबारका दिन ऐतिहासिक सम्पदाबीच रङ, रेखा र सिर्जनाको उत्सव देखियो। योङ पिकासोको आयोजनामा सम्पन्न तेस्रो राष्ट्रिय चित्रकला प्रतियोगितामा देशका विभिन्न स्थानबाट आएका करिब 200 कलाकार सहभागी भए। बिहान 9 बजेदेखि सुरु भएको प्रतियोगितामा मूर्तिकला क्षेत्रका शिरोमणि प्राज्ञ कालु कुमालेको लाइभ पोर्ट्रेट कोर्ने कार्यक्रम गरिएको थियो। कसैले पेन्सिल चलाए, कसैले चारकोल चलाए भने कतै ओइल पेन्टको चमक देखियो त कतै एक्रेलिक गहिराई, तर सबैको केन्द्रमा एउटै अनुहार रह्यो, कालु कुमाले। प्रतिस्पर्धा मात्र होइन, यो अवसर कलाकारहरूका लागि प्रेरणाको क्षण पनि बन्यो। जीवनको उत्तरार्धमा समेत सिर्जनामा सक्रिय व्यक्तित्वको मुहार क्यानभासमा उतार्नु धेरैका लागि सौभाग्य ठहरियो। कागज र क्यानभासमा रेखाहरू विस्तारिँदै जाँदा कलाकारहरूले केवल अनुहार मात्र होइन, व्यक्तित्वको भाव र अनुभूति पनि उतार्ने प्रयास गरे। घन्टौंको मेहनतपछि चित्रहरू मूल्याङ्कनका लागि राखिए। रेखा, अनुपात, भाव, अभिव्यक्ति र माध्यमको प्रयोगका आधारमा उत्कृष्ट कृतिहरू छनौट गरिए। प्रतिस्पर्धामा थेचोका साहिल महर्जनले प्रथम स्थान हासिल गर्दै 25,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरे। दोस्रो भएका श्रीनु महर्जनले 8,000 रुपैयाँ नगद पुरस्कार जिते। कौशल सिंह केसी तृतीय र बालकिशोर चौधरी चौथो भए। विजेता मात्र होइन, कार्यक्रममा सहभागी सम्पूर्ण कलाकारलाई सम्मान पत्र प्रदान गरिएको थियो। आयोजक संस्थाले प्रतिस्पर्धाभन्दा पनि सहभागिता र सृजनशीलतालाई प्राथमिकता दिएको जनाएको छ। हामी प्रत्येक 3 देखि 4 वर्षमा 90 वर्षभन्दा माथिका चित्रकारलाई सम्मान गर्ने योजना बनाएर काम गर्दै आइरहेको छौँ। कालु कुमाले जस्ता व्यक्तित्वको मुहार चित्र कोर्न पाउनु सबै कलाकारका लागि गौरवको विषय हो, आयोजक संस्थाका अध्यक्ष अजय देसारले बताउनुभयो।
यो राष्ट्रको सबभन्दा ठुलो मुहार चित्रको प्रतियोगिता रहेको छ। यो जहाँसम्म मलाई लाग्छ यो पहिलो प्रतियोगिता नै होला सायद। आज हामीले अलिकति अलिकति मेहनत गरेको भए यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रहन सक्थ्यो। हामीले प्रयास गरेका थियौँ, तर अलिकति हामी यो कुरामा अलिकति हामी चुक्यौँ। अबको चौथौँ राष्ट्रिय प्रतियोगितामा हामी वर्ल्ड रेकर्ड राख्ने सहितमा हामी यो अगाडि आउनेछौँ र तपाईँ सम्पूर्णको साथ हामीले खोजेका छौँ। यो सानो प्रयास हामी यङ पिकासोमा रहेका कलाकारहरू जो कोही पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो पेन्टिङ बेचेर बनाएको कोषबाट यो आजको पुरस्कार र यो कार्यक्रमको लागि हामीले मेहनत गरेका छौँ।
कालु कुमालेले स्वयंले पनि कलाकारहरूको सिर्जनाप्रति खुसी व्यक्त गरे। आफ्नो जीवन यात्रालाई विभिन्न शैलीमा देख्दा उनी भावुक बनेका थिए। इतिहासको काखमा बसेर भविष्यका कलाकारहरूले आफ्नो क्षमता देखाए। योङ पिकासोको आयोजनामा भएको तेस्रो राष्ट्रिय चित्रकला प्रतियोगिता केवल प्रतिस्पर्धा मात्र होइन, पुस्तान्तरण र प्रेरणाको सङ्गम पनि बन्यो।
कार्यक्रममा अब हामी काठमाडौँ महानगरपालिकाको भूसेवा तथा भूसूचना प्रणालीको नमुना कार्यक्रमका बारेमा समाचारका साथै मकवानपुरको कुन्छाल गाउँ सम्बन्धी रिपोर्ट हेर्नेछौँ। यसअघि छोटो ब्रेक।